आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर माई नगरपालिका र देउमाई नगरपालिका माङसेबुङ गाउँपालिकाको सङ्गम भूमि यतिखेर फुलुङ्गे खत्रप्पा माई खोलामा माघे संक्रान्ति सत्याङमा मकर स्नान लादुङ सेमी सेवाको आज साकमुरा वदेनमा कार्यक्रम भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुनेछ। यतिखेर किराँत धर्मगुरुज्यू मैगुम अंशीमाङ लिङ्गदेन आत्मन्द सिंह तथा मैगुम अंशीमा माङसाम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको गरिमामय देव सवारमा यतिखेर माई खोलामा साकमुरा गालिस्रा बहन्ती भइरहेको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। यतिखेर किराँत धर्मगुरु मैगुम अंशीमाङ लिङ्गदेन आत्मन्द सिंह तथा गुरुआमा मैगुम अंशीमा माङसाम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको समुपस्थितिमा यतिखेर साकमुरा वादेमा गालिस्रा बहन्ती भइरहेको दृश्य तपाईहरूलाई भिडियो मार्फत हामी देखाइरहेका छौँ। यतिखेर साकमुरा मुन्दुम वाचन यतिखेर साङबाङदेन अरुम साबा यादव चन्द्र खुरुम्बुबाट भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर स्वदेश तथा विदेशका श्रद्धालु भक्तजन महानुभावहरू यस सेवाको निमित्त उपस्थित भएको हामी दृश्य मार्फत देख्न सक्छौँ। यतिखेर श्रद्धालु भक्तजनहरूको हात हातमा यतिखेर साकमुरा वादेमाको लागि उहाँहरू खोला किनार, माई खोलाको किनारमा उभिएर यतिखेर हिजो पिता पुर्खाहरूले गरेका गल्तीहरूको क्षमाको लागि यतिखेर उहाँहरूले चाहिँ साकमुरा वदेमा पक्कै पनि बगाइरहनु भएको छ भन्ने लागेको छ। र यतिखेर यस सेवामा आउने क्रम पनि जारी रहेको हामी दृश्य देख्न सक्छौँ। हिजो पा थेवा सुबाहरूले गरेका गल्तीहरू, कुकर्महरू, पापहरू चाहिँ शान्ति भएर जाओस् भन्ने मनोकामना ले गर्दाखेरि पनि यहाँनिर श्रद्धालु भक्तजनहरू स्वदेश विदेशबाट यस सेवाको लागि, साकमुरा वादेमा सेवाको लागि चाहिँ आएको हामीले भिडियो मार्फत देख्न सक्छौँ। एकदमै धेरैभन्दा धेरै व्यापक सहभागिता रहेको छ र आउने क्रम जारी रहेको छ। भोलि ककफेवा तङनाम माघ 1 गते यसै स्थानमा चाहिँ भोलि सत्यहाङमा शान्ति मकर मेलाको आयोजना पनि रहेको छ र जुन तपाईहरूले केही क्षण पश्चात देख्न सक्नुहुनेछ। जुन किराँत धर्मगुरुज्यूले 6 महिना लामो तपस्या ध्यान गरे र ज्ञान प्राप्त गर्नु, समाधि ज्ञान प्राप्त गर्नुभएको फुलुङ्गीमा चाहिँ सेवा भइरहेको छ विश्व शान्ति तथा मानव एकताको निमित्त। र भोलि 1 गते चाहिँ समुद्घाटन कार्यक्रम रहेको छ। र यो भिडियोलाई तपाईहरूले विभिन्न देशहरूबाट, विभिन्न प्लेटफर्महरूबाट हेर्दै हुनुहुन्छ भने कृपया पायक पर्ने स्थान र ठाउँमा हुनुहुन्छ भने भोलि हुन गइरहेको माघ 1 गते हुन गइरहेको मकर स्नान सेवामा उपस्थिति हुनको लागि पनि म तपाईहरूलाई अनुरोध तोङ्मा गर्दछु। र यतिखेर यहाँनिर चाहिँ साकमुरा वदेनमा भइरहेको छ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यसरी साङफे बनाइएको छ। यहाँनिर सेवाको तयारीको लागि सवाङ ओरक, सवाङ कोकमा हरू यसरी यहाँनिर राखिएको छ। देवी देउराली र यसरी व्यापक सहभागिता हामी देख्न सक्छौँ।
उहाँहरूले बगाउनको लागि तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ बगाउनको लागि हो।
बगाउनुको लागि।
कतादेखि आउनुभयो तपाईँहरू? ताप्लेजुङ थोनुबि कि यो हिम्मे वाबा? वामगे कयुवाङ वाबा बि?
यो माङसेबुङकै योइगा।
ए।
पहिले चाहिँ ताप्लेजुङ। अनि योइगबा तक्मेरो चिना जोडा योइगा।
आदाङमा थेमा सङमा?
गएको सङमा।
ए, आज साक्मुरा वादेम्माको लागि आउनुभएको रहेछ। यतिखेर किराँत धर्मगुरु मैगुम अङ्सिमाङ लिङ्देन आत्मदशैं तथा मैगुम अङ्सी मामाङ सावा पवित्र हाङमा लिङ्देनज्यूहरूको प्रत्यक्ष उपस्थितिमा, देव उपस्थितिमा चाहिँ यतिखेर साक्मुरा वादेम्मा सेवा भइरहेको दृश्य तपाईंहरूले देख्न सक्नुहुनेछ।
म हर्कवीर योङयाङ, माई नगरपालिका 6 इलाम, म नाङ्गेना समिति केन्द्रीय उपाध्यक्ष। आज हामीले यहाँ माघो वदेम्मा नेपालीमा सत्यश्राप बहन्ती उहिले हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले, हाम्रो बाबु बाजे जुजु चेप्चु उनहुरीदेखि हाम्रा पुर्खाहरूले गरिल्याएको अब कमी कमजोरी यदि अपराधहरू थियो भने पनि त्यसले हामीलाई विभिन्न शिक्षाको शक्तिहरू, पढ्ने लेख्ने, राम्रो राम्रो काम गर्ने, शिक्षा अध्ययन गर्ने यी रोक्छ, छेक्छ भनेर त्यस नराम्रोलाई चाहिँ आज बहन्ती गुरुगुरुआमाको उपस्थिति सम्पूर्ण सावायाङ किराँतीहरूको सोम्बुगे हुवाबाट हामीले गालीश्राप बहन्ती गरेका छौँ र पक्का यो माङले सुनिदिएको छ। गुरुगुरुआमाले स्वयं बक्साइदिनु भएको छ। माङसेवा साबाज्यूहरूले मुन्धुम वाचन गरेर यो समापन गर्दै हुनुहुन्छ भने पक्कै पनि हामीलाई अब माङले रक्षा गर्नेछ। नराम्रो सम्पूर्ण कमी कमजोरी गल्तीहरू बहन्ती गरेको पक्का बहन्ती भएर गएको छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी पनि अब यो सेवामा सरिक हुन अवसर पायौँ र यो मोटामोटी यो गालीश्राप बहन्ती गर्ने यो साङ्बे निर्माण हामीले 49 साल 50 सालमा पनि महमै गाविसले हामीले यो साङ्बे निर्माण गरेका थियौँ र यो चोटि पनि यो सत्यश्राप बहन्तीमा साङ्बे बनाउनुपर्छ भन्ने गुरुआमाको, गुरुज्यूको निर्देशन हामीले पाए अनुसार यो साङ्बे महमै माई नगरपालिका वडा नम्बर 6 को सम्पूर्ण युवाहरूको जुन सक्रियताले यो साङ्बे बनाउनु पनि हामी सफल भएका छौँ र सेवा सफल भयौँ भन्ने हामीलाई विश्वास लागेको छ। र हामीले बहन्ती गरेको पक्कै पनि बहन्ती भएर गयो भन्ने, साक्मुरा लुङमिजाम्मा अदेरु भन्ने हामीलाई विश्वास लागेको छ। र यो विषयमा मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, फेरि पनि सेवा।
सुकमाया लुम्फुङमा साइनले चाहिँ मेरो लुङ्गा। आज के गर्न आउनुभएको छ लुङ्गा यहाँ?
आज यहाँ सावायाङको गाली श्राप बहन्तीको लागि यहाँ अब बत्ती बालेर बगाउनुको।
ए, यो तयारी पनि गरिसक्नु भएछ नि?
तयारीको लागि।
ल।
ल, ल, हामीलाई अब यो ल, यहाँ।
कन चाहिँ अनि याक्थुङसाहारे थाङ चोकमा नेबे?
कन सेमिम्बे। कन चाहिँ अनि Mennuben चाहिँ पेक्लो, नुben चाहिँ mamang mai yonghongle abiro phyang आशीर्वाद ngabaro.
ए, Hen चाहिँ हुन्छ नि पा सुबा थेबा अरे।
Kengo उहिले थे मेजोगङ मए नि। ओ खान चाहिँ पेक्लो, thi thungma, cha thom thungma, khengo san simana o mekhe samyang yukpa mekhetu daju angsa banda o mekhetusang meni. Alla pa thebago mebiro allo, तर आफै आदेङ आवा लाबा nen. Khele jogulle jen okhe kon jen allo pamang mamang guru gurumahare okhe jonglo melo ang jen ani okhe ajumba.
Lunga akhen वर्ष केमार
मेरे? Allo 71 वर्ष।
आमामामा। अहिले पनि तकडा हुनुहुन्छ। यो सबै माङवाङवा होला।
खै अब के अरे, गुरु गुरुआमाको दुई वचन आशीर्वाद लागोस् भनेर अब घरबार त्यागेर छोराछोरी नाता नाति पनाता पनाति हुर्के, अब यसो सेवातिर लागौँ न त भनेर चाहिँ म लागि परेको छु आदाङबा।
माङकै शक्ति नि। लु, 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 बगाउनुहोस्, लु। ल, यहाँनिर चाहिँ उहाँले तयारी गरिराख्नु भएको छ।
बगाइहाल्नु।
बगाउनु, ल। फुटाउनु कि बगाउनु?
अब
उमेरले 71 वर्ष पुगिसक्नु भएको उहाँले बताउनुभयो।
पहिला फुटाएर फ्याल्नु दिदी। अखर। ए, अखर पहिला फुटाउनु अरे त नि।
आलो।
कङ्ग फेरि के अरे सिमिकलुङ कप्रिङबा मामीहरू हेर्छ है लुङा।
सावायाङ किराँतहारे। mai yonghong mamangen kothu nungsang mennuba sakmura jen menungne lo, kon yonghonge kothu nungthangsang.
यो पेक्लो।
Kon sakmura mennuba जति चाहिँ अनि किराँत सावायाङले को प्रतिनिधि, सयौं सयौंबा प्रतिनिधि, angga Nungwa सयौं, कोमु सयौं, angga ko minglo tungawa. Kon ani mai mamang yonghongen kothu thangmang nungthangsang. Kon mennuba sakmuraha, mennuba thungma chamaha, khema thokma jen kon mebongne lo phyang ko yo.
पेक्लो है, पेक्लो मेम्बी?
पेके पेक्लो रो, त्यहाँ हुक्सो सेवा चुगुम्बा रो। ल।
ल।
आलो ko yo. Waden nung lo.
ल।
Kot mangne mennuben jen peklo.
Photo आउँछ होला, हामीलाई पनि खिचिदिनु न।
तपाईँहरू सबैमा यस सेवा सम्पन्न गर्न चाहिँ आर्थिक, शारीरिक, मानसिक तथा भौतिक सहयोगको अपेक्षा राख्दछु। किराँत धर्मगुरु मैहेगुम अंसिमाङ लिङ्देन आत्मानन्द सेयिङज्यूको ज्ञानभूमि सिद्धभूमि फुलुङ्गीबाट यही आउँदो माघ 1 गते हुन गइरहेको माघे संक्रान्ति स्नान सेवा समारोहको कोषाध्यक्ष म मधु चोङबाङ। सदा वर्ष झैँ यस वर्ष पनि यस स्थानमा हुन गइरहेको मकर शान्ति स्नान सेवामा सबैजनालाई सेवामा आई प्रसाद ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यो सभ्य रूपमा, भव्य रूपमा सफल पार्नलाई तपाईँहरू, हामी सबै किराँत धर्मावलम्बी, गैर किराँत धर्मावलम्बी सबैजना आएर उपस्थित भई सेवाको गरिमा बढाइदिन हुन। तपाईँहरू सबैमा यस सेवा सम्पन्न गर्न चाहिँ आर्थिक, शारीरिक, मानसिक तथा भौतिक सहयोगको अपेक्षा राख्दछु। सेवारो, नमस्ते।
सेवारो, सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी यो फुलुङ्गी पुण्यभूमिमा स्वर्ण राष्ट्र विभूति महागुरु फाल्गुनन्द र उहाँकै सपना साकार गर्न अंसिमाङ आत्मानन्द लिङ्देन सेयिङज्यू र पवित्र धर्म साम्बा लिङ्देनज्यूहरूको यो ज्ञान भूमिमा हामी आज आएको छौँ। एक हिसाबले हामी अत्याधिक भाग्यमानी ठानेको छौँ, किनभने नेपालमा यति महात्मा ऋषिमुनिहरू जन्मेको ठाउँ पनि, त्यो सँगसँगै उहाँहरूले ज्ञान प्राप्त गरेको अष्टसिद्धि फुलुङ्गीमा यतिखेर पुस 29 गतेको दिन आज साकमुरा वादेमा गरेर यो भोलि माघ 1 गतेको यो लाधुङ सेमी महाअष्टाहम होम यज्ञ र लाखौँ लाखौँ यहाँ गुरुको ज्ञान भूमिमा दीप जलन हुँदैछ।
यो फेसबुक सञ्जाल यो हेरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यो मकर मेलामा स्नान गर्न यो खुलुङ्गीमा आउनु सक्नुहुन्छ र आउनु पर्यो पनि भन्न चाहन्छु। किनभने यसपालि विशेष, जबकि योभन्दा अगाडि वर्तमान गुरु गुरुआमाले धार्मिक प्रोग्राममा यस्तो खालको प्रोग्राम गरेको थिएन र यसपालि चाहिँ हाम्रो सौभाग्यले यस्तो रुद्राक्ष माला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले जसले इच्छा गर्छ उसले चाहिँ आयोजक यत्रो सेवा गरिँदैछ, त्यो खर्च 1008 रुपियाँ सानो मूल्यमा यो जपमाला सम्पूर्ण आयोजकले पाउनेछ। आयोजक बने बापत त्यो पनि जानकारी दिन चाहन्छु। किनभने यो जपमाला भन्ने आध्यात्मबाट चाहिँ यो जपमालाबाट आध्यात्म र आध्यात्मदेखि भौतिक, भौतिकदेखि विज्ञानले यसलाई चाहिँ चमत्कार गर्छ। किनभने अहिले बौद्धिकता कलमले लडाइँ गर्छ भने जस्तो जपमालाले चाहिँ लडाइँ गर्दैन, यसलाई चाहिँ शान्ति, जब देशमा अशान्ति हुन्छ तब महात्माहरूको उपदेश जप, सेवा, प्रार्थना, तपस्या गर्नुपर्छ, यसले मात्रै शान्ति गर्छ भन्ने महात्माहरूको उपदेश अनुरूप महागुरुको सपनाले साकार गर्न वर्तमान गुरुज्यूले त्यो सँगसँगै यो फुलुङ्गीमा स्नान मकर मेलामा तपाईहरू फेरि स्नान गर्न माघ 1 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो मिडिया मार्फत तपाईले जानकारी गराउन चाहन्छु।
माला, जपमाला भन्नुभयो, यो भोलि नै वितरण हुने हो कि?
यो चाहिँ जपमाला चाहिँ आज हामीले गाली साकमुरा वादेमा भन्छौँ, आज सिद्धे साकमुरा वादेमा र भोलि चाहिँ हामी यहाँनिर सप्ताहव्यापी सेवा लाएर त्यहाँ माङसेवा साबाले आशीर्वाद मागिदिएको छ। त्यो सँगसँगै वर्तमान गुरु र गुरुआमाज्यूहरूलाई यसलाई मन्त्रमुग्ध गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आध्यात्म क्षेत्र डोर्याउन यो चाहिँ भोलि 10 बजेदेखि वितरण हुनेछ।
भोलि 10 बजेदेखि?
हजुर।
जुन सुन्नमा आएको थियो, यो जपमाला चाहिँ भोलि अभ्यास पनि हुने भन्ने छ, यो चाहिँ के कस्तो रहेको छ त्यो पनि बताइदिनु।
सम्भवतः यो अब स्थानीय सरकारहरूको अब कतिखेर यहाँ उपस्थिति हुन्छ, एकछिनमा थाहा हुनेछ, त्यो जानकारी दिन्छ। उहाँहरूको समय अलिकति थियो भने त्यो मिलाएर एकै मिनट भए पनि सम्पूर्ण आयोजक यहाँ बन्ने भक्तजनहरूले यो माला, यो हामीले यो टेन्ट बनाएको छौँ, यहाँ मुनि राखेर 1 मिनट भए पनि हामी जपमा बस्ने, आध्यात्मतिर कसरी आध्यात्म
डोर्याउने।
कस्तो हुन्छ, कस्तो अनुभूति अभ्यास हुने भन्ने माङहरूको आज्ञा अनुरूप यहाँनिर समयले साथ दियो भने चाहिँ हुनेवाला छ।
अभ्यास पनि हो एउटा। जस्तै यति ठुलो कार्यक्रमको आयोजना गर्नुभयो, आर्थिक भार पनि निकै ठुलो पर्न जान्छ होला। आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ त्यो पनि बताइदिनु।
यो आर्थिक पाटा चाहिँ चुनौती त चुनौती नै हो, तर के हो भने जबकि नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण धर्मावलम्बीले चाह्यो भने एक थुकी सुकी धेरै थुकी नदी भने जस्तै यो यत्रो ठुलो प्रोग्राम छ, यो सामान्य त छैन। मञ्च यति ठुलो छ, टेन्ट यत्रो ठुलो छ, तर हामीले यो सबै खर्च चाहिँ 1008 रुपियाँ आयोजक बन्ने बापत यसलाई नै सबै मेन्टेन गर्ने भनेर हामी आयोजक कमिटीहरूले हाम्रो प्लान गरेको छौँ।
स्रोत भक्तजनहरूबाट?
स्रोत भक्तजनहरूबाट, स्थानीय सरकारबाट चाहिँ छैन।
अहिलेसम्म कतिको आर्थिक सहयोग प्राप्त भइरहेको छ?
सामान्यतः फाटाफुट्टा देश विदेशबाट।
देश विदेशबाट?
यो जपमाला अत्यन्तै इम्पोर्टेन्ट भएकोले गर्दा योभन्दा अगाडि रामकृष्णले गरेको थियो भन्ने एउटा दन्ते कथा मात्रै सुनिन्छ। र अहिले यो जब यो जपमाला आयोजक बनेर वर्तमान गुरु गुरुआमाले यो मन्त्रमुग्ध गरेर दिने भनेपछि सम्पूर्ण देश विदेश रहने हाम्रो भक्तजनहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले इन्डिया, भुटान, बेलायत, अमेरिका, अस्ट्रेलिया, सम्पूर्ण जति पनि हाम्रो नेपाली दाजुभाइहरू अन्तर्राष्ट्रियमा छन्, उहाँहरूले सबैले थोर बहुत हामीलाई पनि आयोजक बन्छ, जपमाला हामीले पनि पाउनुपर्छ है भनेर उहाँले अनुरोध गर्नुभएको छ। थोर बहुत उनीहरूले पनि खर्च यो आयोजकको निमित्त पठाइराख्नु भएको छ, प्राप्त भइरहेको छ।
र जाँदा जाँदै अन्तिममा भन्न छुटेका केही छ भने राखिदिनुहुन्छ कि?
अलिकति छुट्यो चाहिँ के हो भने यत्रो 1942 सालमा महागुरु स्वर्ण राष्ट्र विभूति जन्मे र यही फुलुङ्गी उहाँको विश्वविद्यालय ज्ञानभूमि छ र उहाँकै कर्म, उहाँकै यो दर्शनलाई अधुरो रहेको पूर्ण दिन औँसीमा आत्मानन्द लिङ्देन आउनु भएको छ यहाँ फुलुङ्गीमा। र अहिलेसम्म पनि राज्यको चाहिँ यो नजर परेको छैन। यो चाहिँ जरुरी राज्यको नजर पर्नुपर्छ। त्यो चाहिँ अघि मैले छुटे जस्तो लाग्यो। यो चाहिँ राज्यले मध्यनजर गर्नुपर्छ।
प्युठान जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र माई नगरपालिका, देउमाई नगरपालिकाको सङ्गम स्थल फुलुङ्गी, जहाँ किराँत धर्मगुरु मैगुम अंसिमाङ लिङ्देनज्यूको ज्ञानभूमि, तपोभूमिको रूपमा रहेको फुलुङ्गी गुफा डाँडामा आइपुगेको छु। आज म यसै सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेको छु। गर्ने क्रममा रहनुभएको छ गुरु निजी आश्रम समितिका वरिष्ठ उपाध्यक्ष अशोक कुमार सबेनाहाङ।
ओत्तागेरा निवाफु माङ्गे सेवारो। सर्वप्रथम मुइगुम औँसीमाङ फाल्गुनन्द लिङ्देन सेइङमा म यो वर्तमान गुरु आत्मानन्द लिङ्देन सेइङको यो तपोभूमि ज्ञानभूमि स्थानमा आज 2081 सालको पुस महिनाको 29 गतेको दिन यो पूज्य गुरु आत्मानन्द लिङ्देन सेइङको तपोभूमिमा अब भोलि यो शान्ति मकर मेलाको उपलक्ष्यमा आज पूजनीय गुरु गुरुआमाहरूको उपस्थितिमा बिहानको 6:30 बजे गुरु गुरुआमाहरू यो माईमा उपस्थित भएर 10 बजेसम्ममा गालीश्राप भन्ती सकियो र त्यस भन्ती पछाडि हामी यस ठाउँमा अवलोकन गर्न अब भोलि शान्ति मेला, मकर शान्ति मेलाको लागि यहाँ पूज्य गुरुको निर्देशन अनुसार के कस्तो हुँदैछ भन्ने कुरा साथीहरूले डेकोरेसन गरेको यसो निरीक्षण गर्न हामी आएका हौँ। यो ठाउँ पूजनीय गुरु धर्मगुरु आत्मानन्द लिङ्देन सेइङले 2027 सालमा 6 महिना तपस्या गर्नुभएको ठाउँ हो। उहाँले आफ्नो तपस्या पछाडि म महागुरु फाल्गुनन्दको अधुरो कामलाई पुरा गर्न आएको हुँ वचन छोड्नुभएको थियो। त्यो वचन अनुसार हामी सावैहाङ किराँत चेलाबोलालाई क्रमशः उकास्दै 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 आशीर्वाद दिँदै हामी अहिले यो अवस्थामा पुगेका छौँ। अब भोलिको दिन शान्ति मकर मेलाको उपलक्ष्यमा यहाँ अब हजारौँ बत्ती बालेर यो मकर शान्ति मेला उद्घाटन गर्ने पूजनीय गुरु गुरुआमाहरूको अब स्वेच्छा भएको छ र हामी भक्तजनहरू पनि कैयौँ सयौँको उपस्थितिमा उपस्थित भएर यो वर्तमान गुरुको ज्ञानभूमि, तपोभूमि, महागुरु फाल्गुनन्दको पर्ती र खत्रक्वामा ज्ञानभूमि तपोभूमिमा निरीक्षण गरेर हामी आशीर्वाद लिने हामी जमर्कोमा उपस्थित भइरहेका छौँ।
तपाईँलाई यो तपोभूमि ज्ञानभूमिमा यसरी उपस्थित हुन पाउँदा तपाईँलाई कस्तो आभास भइरहेको छ, महसुस भइरहेको छ, बताइदिनु।
धन्यवाद। यो अवस्थामा एक प्रकार त अब मागको साथमा हामी छौँ। म पोहोर एउटा मेरो ग्रह चाहिँ लिचीको बोटमा झुन्डिएको रहेछ। त्यहाँबाट लिची टिप्न जाँदाखेरि लिचीको हाँगा भाँचेर म एक प्रकार पोहोर सिद्धिएको। तर पूजनीय गुरुको आशीर्वाद, गुरुआमाको आशीर्वादले गर्दा म यो अवस्थामा अहिले 18 महिना, 19 महिना लाग्यो।
यो अवस्थामा पुगेको हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। धेरै साथीहरूसँग भेटघाट हुने, पूजनीय गुरु गुरुआमासँग सँगै बस्ने, खेल्ने, हाँस्ने, गुरु गुरुआमाहरूको आदेशमा हिँड्नु पाउँदा मलाई मेरो हर्षको सीमा नै रहेको छैन। म यहाँहरूलाई जानकारी गराउँदछु।
जो यस भिडियो हेरिरहने संसारभरका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यस सम्बन्धमा धन्यवाद तपाईँले प्रश्न राख्नुभएकोमा। अब यो म तर्फबाट चाहिँ के भन्छु भने हामीहरूलाई पूजनीय महागुरु फाल्गुनन्दले नीति निर्देशन दिनुभएको, हामीलाई अब मान्छेलाई साङ्लाले बान्दा नहुने, दाम्लोले बान्दा नहुने, तर सत्य धर्मको मुजुल्काले बान्दा पनि हामी मेन्सामका नाम्यामीहरू नबाँधिएको देख्दा मलाई अलिक दुःख लाग्छ। त्यो 1988 साल वैशाख 24 गते लोब्रेमा महागुरुले त्यो सत्य धर्मले बाँधेको जुन सत्य धर्म मुजुल्कामा बाँधिएको भए हामी अहिलेसम्ममा एउटा धेरै त नभनौँ हेलिकप्टर बनाएर उडाउने सम्मका किराँती हुन्थ्यौँ भन्ने मलाई आशा लागेको छ।
छुटाउनु भएन ल।
एउटा कुरा मैले छुट्याएछु र सम्पूर्ण यो किराँत धर्मावलम्बी राष्ट्र अन्तर्राष्ट्र बस्ने सम्पूर्ण धर्मावलम्बीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो महागुरु फाल्गुनन्दले ज्ञानु तपभूमि ज्ञान प्राप्त गर्नुभएको स्थानमा र वर्तमान गुरुले ज्ञान प्राप्त गर्नुभएको स्थानमा आएर हामी प्रत्येक भक्तजनले मकर सङ्क्रान्ति शान्ति मेलामा नुहाएर आशीर्वाद माग्नु चाहिँ यहाँ आउनु नै पर्ने म यहाँहरूलाई सबैलाई जानकारी गराउँदछु।
भजन छ र विशेषतः हाम्रो धर्मलाई चाहिँ कसरी आउने पिँढीहरूले चाहिँ सेवा भक्ति भजनहरू चाहिँ हामीले आउने पुस्ताहरूले चाहिँ हामीले यसलाई पनि कसरी बचाएर लाने र विशेषतः हाम्रो युवाहरूले चाहिँ आफ्नो भाषा संस्कार संस्कृति बेतमुन्दुमहरू चाहिँ बिर्सिनु भएन भन्ने हाम्रो पनि एउटा परिकल्पना हो।
एकछिन समय दिउँ। बाहिर गएर आउँछ। यो पनि हेर्नु है त।
र विशेषतः यस माघे संक्रान्ती मेलाको जुन अवसरमा चाहिँ हामीले चाहिँ अघिल्लो दिन चाहिँ हामीले यसरी साँझमा चाहिँ कार्यक्रम गर्ने तर्जुमाको के अरे हामीले लगभग अब सुचारू गर्ने हाम्रो समय लागिरहेको छ र पक्कै पनि हजुरहरूले हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने हामीले आशा जाहेर गरेका छौँ।
यो ड्राइभर एपको यो चार्जर कसले तान्नु? ड्राइभर एपको चार्जर, गिटारको ज्याक
गिटारको
निकाल्दै हाल्दै निकाल्दै हाल्दै नगर्नु नि।
निकालेको छैन।
अन्त हल्लिएको होला। मजाले फिट गर्नु त भड्याप्पै भयो।
ल
अन गर्नु।
ल विशेषतः अब भने चाहिँ म के अरे हाम्रो सेवा भक्ति भजनको के अरे कार्यक्रमलाई म मूल ढोका खोलाउन चाहन्छु र विशेषतः हामीले माङहरूलाई स्थापना गरेर चाहिँ तीनवटा दियो कलश बालिसकेपछि हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि भनेको चाहिँ तीनवटा दियो कलशहरू बालिसकेर हामीले यसरी माङ सेवा भवन सुचारू गरिसकेपछि चाहिँ हाम्रो माङहरू पनि हामी सहितै सामु सँगसँगै छ है भनेर चाहिँ हामीले चाहिँ महसुस गर्नु पर्यो। किनभने माङहरूदेखि हामी टाढा छैनौँ र माङहरूकै हामी छोराछोरीहरू हौँ। त्यो भएको हुनाले गर्दाखेरि माङहरूलाई यसरी हामीले दियो कलशहरू के अरे बालेर चाहिँ हामीले सेवा भक्ति भजन गर्न हामी लागिरहेका छौँ। र सरस्वती रूपमा अब भने चाहिँ म माङहरूलाई के अरे सेवा ढोक चढाउँदै र माङहरूलाई चाहिँ म केही शब्द भन्दै चाहिँ म आजको कार्यक्रम सुचारू गर्न लागिरहेको छु। ओ तागेरानीमा भुमाङे सेवारो सम्यङलिङै फावलिङै फाक्तङलिङे हाङमा मैगुम अङ्सिमाङ फाल्गुनन्द लिङदेनज्यू, वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङज्यू र ममतामयी गुरुमाता पवित्र हाङमा साबा लिङदेनज्यूहरूको चरण कमलमा सेवा ढोक चढाउँदै आजको सेवा भजन हामी अगाडि बढाउन लागिरहेका छौँ। र विशेषतः यस क्षेत्रका सब सम्पूर्ण माङहरूलाई हाम्रो के अरे माइबेनी माङहरूदेखि लिएर यस क्षेत्रका मेवा खोलाका माङहरू सबैलाई हामी के अरे हामीले सेवा भक्ति भजन गरेका के अरे यसरी हाम्रो भाइ बहिनीहरूमा केही नहोस् र हामीले सबैलाई चाहिँ यसरी हामी यस ठाउँमा आएर चाहिँ हामी सेवा भक्ति भजन गरेर हाम्रो मनोकाङ्क्षाहरू हाम्रो पूर्णता होस् भन्दै के अरे माङहरूलाई हामी आशिष माग्न चाहन्छौँ। र पञ्चतत्व माङ, नवग्रह नवबहिनी माङ, युमा समाङ, थेवा समाङ, हिमाङ र विश्व ब्रह्माण्ड माङका तागेरा निमा भुमाङलाई हामी।
सम्झँदै आजको हाम्रो सेवा भक्ति भजन हामी सुचारू गर्न गइरहेका छौँ।
10 मिनटमै सकिएन हिजो।
र विशेषतः आसन ग्रहणको लागि हामीले अगाडि नै के अरे जोडिसकेर चाहिँ हामीले नेटो काटेका छौँ, किनभने विशेषतः हाम्रो के अरे कार्यक्रम सरस्वती रूपमा अगाडि बढाउनु परेको हुनाले गर्दाखेरि भनेको चाहिँ सबै समितिका व्यक्तिहरूसँग चाहिँ अलिकति हामीले भलाकुसारी गर्ने अलिकति समयले गर्दाखेरि हामीले अलिकति समय नमिलेकोले गर्दाखेरि यसमा हाम्रो किराँत सम्यक शक्ति निम्तेङका परिवार हामी क्षमा माग्न चाहन्छौँ। र हामीले हजुरहरूलाई के अरे आसन ग्रहण नगरे तापनि हजुरहरू छेउछाउमै आएर बसेर हाम्रो सेवा भक्ति भजन सुनिदिनुहुन्छ भन्ने, हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा जाहेर गर्दै अब भने चाहिँ हाम्रो सेवा भक्ति भजन हामी अगाडि बढाउन लागिरहेका छौँ। र सुरुको सेवा भक्ति भजन जय जय महागुरु भन्ने सेवा भक्ति भजन, सुरुको सेवा भक्ति भजन पस्किदिनु हुनको लागि हाम्रा बाजा बजान टोली र हाम्रा के अरे भाइ बहिनीहरूलाई म अनुरोध गर्दै अब भने चाहिँ आउनुहोस्, श्रवण गरौँ हाम्रो के अरे सेवा भक्ति भजन जय जय महागुरु। किराँत धर्मको, सम्पूर्ण धर्मको, सम्पूर्ण सकल प्राणीको विश्व शान्ति मानव एकता। ल नगेन। किराँत धर्मको यसरी नै हाम्रो सेवा भक्ति भजन जय जय महागुरु हामीले पस्किसकेका छौँ। र विशेषतः जय जय महागुरु भन्नु को मतलब भनेको चाहिँ हाम्रो महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले किराँत समुदायमा आएर चाहिँ कति के अरे दुःख गरेर चाहिँ हाम्रो भाषा लिपि संस्कार संस्कृतिहरूलाई चाहिँ जोगाएर चाहिँ अगाडि बढाएर लानको लागि चाहिँ कति उहाँले चाहिँ दुःख गरेर चाहिँ यसरी चाहिँ के अरे हाम्रो किराँत समुदायलाई चाहिँ एउटा मुहार फेरे जस्तै सूर्य एउटा अगाडिबाट के अरे चम्केर आए जस्तै महागुरु हामीमा चाहिँ चम्केर आउनुभयो। र त्यसरी चाहिँ हाम्रो धर्म दर्शनलाई चाहिँ दुःख गरेर उहाँले चाहिँ के अरे दुःख त महागुरु फाल्गुनन्दको हामीले गाथा गाएर हामी सक्दैनौँ, तर पनि हामीले समय सान्दर्भिक भन्ने हो भने चाहिँ उहाँले हाम्रो किराँत धर्म दर्शनलाई चाहिँ पक्कै पनि हामी संरक्षण गरेर माङदेखि उहाँले चाहिँ यसै के अरे फुलुङ्गे खतरापा देखि चाहिँ उहाँले ज्ञान सिद्ध भूमिबाट चाहिँ माङ आदेशहरू भएर चाहिँ यसरी चाहिँ धर्म दर्शनको के अरे अगाडि बढिएको हो। र यसरी चाहिँ फाल्गुनन्द गुरुले चाहिँ यसरी हाम्रो जुन एउटा हामीहरू चाहिँ अँध्यारो बाटोतिर हामी लागिरहेको समय जुन हाम्रो एउटा थियो र त्यो समयदेखि चाहिँ हामीलाई चाहिँ एउटा सुमार्गको बाटो चाहिँ तिर चाहिँ हाम्रो किराँत समुदायलाई चाहिँ कसरी लाने भनेर चाहिँ उहाँको एउटा ठुलो परिकल्पना थियो र त्यही परिकल्पनालाई चाहिँ आज एउटा साकार पार्दै वर्तमान किराँत धर्मगुरुले चाहिँ यसरी चाहिँ हाम्रो किराँत धर्मलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। र हाम्रो महागुरु फाल्गुनन्दज्यूलाई चाहिँ हामीले पक्कै पनि बिर्सनु हुँदैन र हाम्रो पुस्तौँ पुस्तासम्म उहाँले दिनुभएको योगदान र हामीले उहाँलाई चाहिँ पुज्नुपर्ने एउटा माग सरह नै हामीले चाहिँ उहाँलाई के अरे पुजेर चाहिँ हाम्रो पुस्तौँ पुस्तासम्म चाहिँ हामीले हाम्रो भावी पिँढीहरूलाई चाहिँ हामीले पक्कै पनि हामीले उहाँको दर्शन वेद मुन्दुमहरू चाहिँ चिनाउनुपर्छ, सिकाउनुपर्छ भन्ने एउटा हामीले जमर्को कस्नुपर्छ। र हाम्रो किराँतीहरू हामी सधैँ यही सोचलाई अगाडि बढाउँदै चाहिँ हामी हाम्रो क्षेत्र क्षेत्रबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा मूल उद्देश्य रहेको छ। र सरस्वती रूपमा वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूलाई पनि हामीले बिर्सन सक्दैनौँ, किनभने उहाँकै then हो। यसरी चाहिँ हामीले चाहिँ विश्वभरि किराँतहरू हामीले फैलिँदै फैलिँदै अझै पनि हामी गइरहेका छौँ र उहाँको हामी गुणगान गाउँदै हामी धर्मगुरुज्यू भन्ने बोलको सेवा भक्ति भजन के अरे पस्किदिनु हुनको लागि म हाम्रा वाद्यवादन टोली तथा हाम्रो भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। र सरसाथै हजुरहरूले छेउमा बसिरहनु भएको छ भने पनि तालीले चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले आशा जाहेर गरेका छौँ। किराँत धर्मगुरुको।
धर्म गुरुज्यू, धर्म गुरुज्यू, धर्म गुरुज्यू, गर्दैछौँ, गुरुको शरण पर्दैछौँ। गुरु हजुर जहाँ भए पनि फैलाइरहन्छौँ भक्तजन हामी। गुरु हजुर जहाँ भए पनि फैलाइरहन्छौँ भक्तजन हामी। आशीर्वादको वचन पाएर फैलन्छौँ नि विश्व ढाकेर। आशीर्वादको वचन पाएर फैलन्छौँ नि विश्व ढाकेर। धर्मगुरुज्यू, धर्मगुरुज्यू, आत्मानन्द धर्मगुरुको सेवा गर्छौँ हामी हजुरको। भक्तजन सबै मिलेर आत्मज्ञानको ज्योति बालेर, भक्तजन सबै मिलेर आत्मज्ञानको ज्योति बालेर। धर्मगुरुज्यू।
किराँत धर्मको। र यसरी नै के अरे वर्तमान किराँत धर्मगुरुज्यूलाई हामीले सम्झँदै उहाँको सेवा भक्ति भजन हामीले गाइसकेका छौँ। र वर्तमान किराँत धर्मगुरु भनेको चाहिँ हाम्रो हालै किराँतीहरूको चाहिँ एउटा धरोहर हो र उहाँ बिना पक्कै पनि हाम्रो किराँत धर्म अधुरो हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँलाई हामी कोटी कोटी नमन, हामी सेवा ढोक हामी चढाउन चाहन्छौँ। किनभने हाम्रो के अरे हामी टाढा संसारको जुनै कुनामा रहे तापनि के अरे वर्तमान किराँत धर्मगुरु र वर्तमान किराँत धर्मगुरु माता पवित्र हामा साङ्बा लिङ्देनज्यूलाई हामीले बिर्सन सक्दैनौँ। किनभने उहाँहरू हाम्रो के अरे एउटा माङसरा हुनुहुन्छ। उहाँहरू जहाँ गए पनि हामीहरू उहाँको के अरे साथसाथै उहाँहरूको हामी छाया भएर हामीहरू चाहिँ हिँड्न हामी चाहन्छौँ। र त्यो भएको हुनाले गर्दाखेरि भनेको चाहिँ उहाँले जसरी सुमार्गको बाटो हामीलाई देखाउँदै जानुहुन्छ र हामीहरू पनि उहाँहरूको के अरे पाइला पछि पछिबाट हामीहरू दगुर्दै आउने हाम्रो के अरे जमर्को छ। र त्यो भएकोले गर्दाखेरि भनेको चाहिँ माङहरू हिँडेको बाटोमा हामी पनि हिँड्न पाऊँ। र यसो भन्दै वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूलाई साथमा साथ, हातमा हात, काँधमा काँध दिँदै र सँगसँगै के अरे गुरुलाई पनि सँगसँगै काममा सघाउँदै र के अरे कृषि क्षेत्रमा एउटा मूल भूमिकाको स्वरूपमा चाहिँ के अरे खेतीपातीमा पनि एउटा अग्रज भूमिकाको रूपमा चाहिँ के अरे गुरुआमाले एउटा रोल खेल्दै के अरे खेती किसानलाई चाहिँ एउटा कसरी चाहिँ के अरे आफूले नै के अरे फलाएर विषादीयुक्त के अरे हामी खाने कुराहरू चाहिँ आफै उब्जनी गरेर चाहिँ हामी आफै पौरा चाहिँ हुनुपर्छ र हाम्रो खेतबारीमा चाहिँ हामीले चाहिँ एउटा के अरे युरिया मलहरूदेखि विषादीयुक्त के अरे चिजहरू लगाएर चाहिँ हामीले चाहिँ हाम्रो खाद्यान्नहरू चाहिँ हामीले चाहिँ उमार्नु हुँदैन, त्यसले चाहिँ हामीलाई असर गर्छ भन्दै चाहिँ एउटा चाहिँ के अरे पौराणिक रूपमा जसरी चाहिँ हामीले चाहिँ खेती किसानहरू हामी गर्दथ्यौँ र त्यसलाई नै त्यही तरिकाले चाहिँ हामीले गर्नुपर्छ र हाम्रो सुस्वास्थ्यलाई राम्रो हुन्छ भन्ने एउटा परिकल्पनाका साथ चाहिँ के अरे उहाँले एउटा योगदान दिइरहनु भएको छ। र किराँत धर्मलाई पनि एउटा उहाँले एउटा के अरे गुरु बाउलाई सघाउँदै उहाँ एउटा खम्बाको रूपमा चाहिँ अडिग रूपमा चाहिँ के अरे हाम्रो माझ अझै विराजमान हुनुहुन्छ। र उहाँलाई सम्झँदै अब भने चाहिँ हामी जय जय गुरुमा सेवा भक्ति भजन हाम्रा सम्पूर्ण सेवा भक्ति भजन मण्डलीका भाइ बहिनीहरूलाई पस्किदिनु हुनको लागि म अनुरोध गर्दछु। किराँत धर्मको, सम्पूर्ण धर्मको, सम्पूर्ण सकल प्राणीको विश्व शान्ति मानव एकता।
कायम राखौँ। जय जय गुरु पवित्र जय जय गुरु यो माता तिमी यो माको अवतार, सेवा गरी पार तर्छौ यो भवसागर। महिमा तिम्रै गाइरहेछौँ, सनिध सनिध। महिमा तिम्रै गाइरहेछौँ, आत्माको मुक्ति रोज्दै माङहिममा धाइरहेछौँ, माङहिममा धाइरहेछौँ। जय जय गुरुमा पवित्र हाङमा, जय जय गुरुमा यो ममता। ममताले भरिदियो सारा मानिसलाई, पाप सबै धोइदियो अज्ञानीलाई ज्ञान दिलाई। ममताले भरिदियो सारा मानिसलाई, पाप सबै धोइदियो अज्ञानीलाई ज्ञान दिलाई। अमर आयु वरदान मागिरहेछौँ, सनिध सनिध। अमर आयु वरदान मागिरहेछौँ, सत्यको ढुङ्गा चढ्दै भवसागर तरिरहेछौँ, भवसागर तरिरहेछौँ। जय जय गुरुमा पवित्र हाङमा, जय जय गुरुमा यो ममता। शरणमा तिम्रै आइरहेछौँ, सनिध सनिध। शरणमा तिम्रै आइरहेछौँ, मुक्तिको मार्ग खोज्दै माङसेबुङ धाइरहेछौँ, माङहिममा धाइरहेछौँ, भवसागर तरिरहेछौँ, भवसागर तरिरहेछौँ।
किराँत धर्मको र यसरी नै पवित्र हाङमा सावा लिङ्देनज्यू गुरुमाताले यसरी चाहिँ हामीहरूलाई चाहिँ धर्म दर्शनमा कसरी चाहिँ यसरी चाहिँ अब गुरुबाउ सँगसँगै रहेर चाहिँ हामीहरूले चाहिँ उहाँहरूको के अरे।
जय।
संयोजक लगायत सम्पूर्ण टिमज्यूहरू र किराँत संयोग साप्थेङ्गेन तेङ्गप पान्जुम्बो बेलडाङ्गीका सांस्कृतिक टोलीज्यूहरू, अहिले यहाँ च्याब्रुङ टोलीका प्रतिनिधि तेजमान लौती यहाँ आइसक्नु भएको छ र हाम्रो कार्यक्रमको सेड्युलको विषयमा म यहाँहरूलाई पूर्व जानकारी र तयारीको लागि म यहाँहरू समक्ष राख्न चाहन्छु। भोलि हाम्रो पूजनीय किराँत धर्मगुरु गुरुआमाज्यूहरूको देव सवारको क्रममा यहाँ नौमती बाजा, मङ्लाङ केलाङ र विभिन्न सांस्कृतिक टोलीबाट स्वागत गर्नुपर्नेछ र कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिसकेपछि कार्यक्रमको पहिलो चरणको समापन सकेपछि पूजनीय किराँत धर्मगुरु गुरु आमाजीहरूको गुरुज्यूले ज्ञान प्राप्त गरेको स्थल गुफा डाँडामा अष्टदीप लाखबत्ती दीप प्रज्वलन हुनेछ। त्यहाँ नौमती बाजा सांस्कृतिक टोली सरिक हुनेछ। त्यो चाहिँ गुरु गुरुआमाज्यूहरूलाई यहाँबाट नै हामीले स्वागत गरेर लानुपर्नेछ। नौमती बाजा गाजा च्याब्रुङ ढोल झ्याम्टा गरेर त्यहाँ माथि त्यो गेटको दायाँ बायाँ सांस्कृतिक टोली उभिनु पर्नेछ। र जब अष्टदीप प्रज्वलन सकेपछि त्यहाँको सिचुएसन आधारले नौमती बाजा सहित परिक्रमा गर्ने भन्ने कुरा पनि हामीले गुरु गुरुआमाज्यूहरू समक्ष हामी राखेका छौँ। र यदि सम्भव भएन भने हामी गेटमा बेजोडका साथ गुरु गुरुआमाज्यूहरूलाई स्वागतको लागि सांस्कृतिक टोली बाजा गाजा नौमती बाजा सहित त्यहाँ हामी उपस्थित हुनेछौँ। त्यसको लागि तपाईँहरूबाट अब कतिपय आफ्नो कला प्रस्तुतिलाई भन्दा पनि भोलिको यो सिद्धियोगको स्वर्ण अवसर हो। त्यहाँ सिद्धियोग प्राप्त गर्नुको लागि हामीले यसपालिको कार्यक्रम यहाँ थोरै मान्छे मात्र होइन, यहाँ लाखौँ मान्छेहरूले को उपस्थिति हुनेछ भोलि। तसर्थ तपाईँहरूले आफ्नो कला कौशलतालाई राख्नुको लागि तपाईँहरूलाई यो अग्रिम जानकारी गराउन चाहन्छु, जसमा तपाईँहरू पूर्व तयारी रहनु पर्यो। गुरु गुरुआमाजीहरू यहाँ सवार भइसकेपछि पनि स्वागत सम्मानको लागि बिहान छिटै आउनुहुन्छ। स्वागत सम्मानको लागि तपाईँले बाजागाजा प्रस्तुत गरिदिनुहुन्छ र त्यस पछाडि सेवा सकेपछि गुरु गुरुआमाजीहरू फिर्ती सवार हुँदा पनि स्वागत सम्मानको लागि यहाँ तपाईँहरू उभिदिनुपर्छ।
हल्लिन्छ कि भयो। यता नआउनु ल, हल्लिन्छ पछाडि सेटिङ हल्लिन्छ।
र अन्तिममा अतिथिहरूले स्वागत गरिसकेपछि अनि चाहिँ अतिथिहरूले स्वागत गरेपछि तपाईँहरूको आफ्नो स्थानमा यही नै तपाईँहरू बस्नुहुन्छ, यही ट्रेनभित्र। र गुरु गुरुआमाजीहरूलाई माथि अब जाने बेला भयो भनेपछि चाहिँ अब नौमती बाजा चाहिँ घन्काएर लानुपर्ने हुन्छ। आदांशे हामी यहाँहरू समक्ष त्यही गर्दै अब तपाईँ हामीले नौमती बाजा धुन यो पवित्र सिद्धियोग स्थलमा अब नौमती बाजा बजाउँदा सांस्कृतिक टोलीले आफ्नो वाद्यवादनहरू बजाउँदा र यो च्याब्रुङहरू यहाँ प्रस्तुत हुँदा त्यस्तो नराम्रो नहोस् भनेर हामीले उनै ओत तागेर न्याबुमाङ माङधक कुधकमाङ मैगुम औँसीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको चरण पाउ कमलमा सभक्तिपूर्वक म माङ सेवाको लागि म सङ्केत गर्न चाहन्छु। ठिक ने सुम। यसरी नै माघे संक्रान्ति सत्यामा शान्ति मकर महान स्नान सेवा।
यो शब्द रहेको छ सुमन लाउतीज्यूको। किराँती हुनुको गर्व, किराँत धर्म, किराँती हुनुको गर्व, किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँती हुनुको गर्व, किराँत धर्म।
गराउँछ, विश्वलाई शान्ति दिलाउँछ, मानव एकता गराउँछ।